यसरी काम गर्ने अथोरिटी कसले दियो त? यो अधिकार कोसँग छ? सीके राउतलाई र सीके राउतलाई मान्यता दिनु र टुटल र पठाओलाई मान्यता दिनु एउटै हो।
तपाईको चाहिँ लास्ट स्टेप भने त अब यसै पनि ज्यान गएको उसै पनि ज्यान गएको तरिकाले लाग्न पर्ने हुन्छ। भोलि हाम्रो चाहिँ हिंसात्मक आन्दोलन पनि हुन सक्छ।
तर दुःखको कुरा, विडम्बनाको कुरा के छ भन्दाखेरि नेपालमा सभ्य र सभ्यतालाई कहिल्यै नस्वीकार्ने, राज्यले व्यवसाय गर्ने व्यवसायीलाई भन्दा पनि दलालीलाई बढी प्राथमिकता दिन्छ, दलालीकरणलाई चाहिँ बढी प्राथमिकता दिने कन्सेप्ट नै सही छैन। राज्यको सोचाइ नै तपाईँ यदि समाधान गर्न चाहने हो भने यो कुनै ठुलो कुरा होइन।
अब 69 सालको रेटमा एउटा ट्याक्सी मजदुरलाई खुट्टा बाँधेर दौडी भन्दा मान्छे दौडिन सक्छ? तपाईँको 69 सालको भाडामा अब 75 सालमा चाहिँ त्यही रेटमा हिँड भनेको छ, हिँड भनेको छ, भएन भनेर चाहिँ आएर चाहिँ तपाईँको त्यो दुनियाँ नाटक गरेर चाहिँ तपाईँको चाहिँ एउटा मजदुरलाई, जो मजदुरले चाहिँ 1500 2000 एउटा किस्ता उठाउन सकेको छैन, उसलाई 3000 को चाहिँ फाइन लगाएको छ। के यो पनि सम्भव हुन्छ र? यो म त के भन्छु भने भन्ने हो भने हाम्रो नेताभन्दा पनि दलाल सक्रिय छन् यो देश चलाउनको लागि। इन्डियामा 2,80,000 रुपियाँ पर्ने एउटा मारुति ट्याक्सीलाई नेपालमा सोरुमको मूल्य नै 16,40,000 रुपियाँ छ। कल्पना गर्नुहोस् त, आफूले लिने पर्ने ठाउँमा चाहिँ 100% लिने, अनि जनता त्यो गरिब मजदुरलाई चाहिँ तपाईँको माफियाको चाहिँ पछाडि लाएर, माफियाको खेलमा लाएर गरिब मजदुरलाई चाहिँ हिजो मजदुरको नाउँमा नारा लाएर मजदुरको नाउँमा राजनीति गरेर राज्यमा पुग्ने, अनि त्यो मजदुरको टाउकोमा गिर खेलिरहने। तपाईँहरू सोच्नुहोस् त एकचोटि, निजी प्रयोजनको लागि भनेर लिएर आउने, अनि चाहिँ के अरे चाहिँ व्यवसायको काम गर्ने, अनि राज्यलाई चाहिँ करको दायरा पनि छैन, राज्यलाई तिर्ने करको दायरा पनि नतिर्ने।
अनि दर्तै नभएको चिजलाई चाहिँ यति किलोमिटर गएर यति किलोमिटर भनेर तोक्ने अधिकार चाहिँ कसले दियो? कसको सेटिङमा भयो? कसले पाउँछ त्यो पैसा? 69देखिको भाडा समायोजन गर है भनेर निर्देशन दिन नसक्ने प्रधानमन्त्रीले मेरो प्रश्न, तपाईँ जहिले नै चोरीबाट इलिगललाई मात्र समर्थन गरिराख्ने कि हामी जस्तो खुन पसिना बेचेर लिएर आएको 55 डिग्री घाम बेचेर ल्याएको लगानी समृद्ध नेपालमा के ट्याक्सी चालक चाहिँ रोइरहनुपर्छ भनेर कुन चाहिँ कानुनमा छ उल्लेख छ, कुन चाहिँ विधिमा उल्लेख छ? समृद्ध नेपालमा ट्याक्सी भाडा बढाउनै हुँदैन, जहिले रोइराख्नुपर्छ, 69 सालदेखि अहिलेसम्म रोइराख्नुपर्छ भनेर चाहिँ कुन चाहिँ विधानमा चाहिँ उल्लेखित छ? हामी सधैँ मरिराख्न सक्दैन, हामीले पनि कठोर कदमहरू चाल्न बाध्य हुन्छौँ, तर सकेसम्म पब्लिकलाई दुःख दिने, अप्ठ्यारो पार्ने कदम नचलाउँ।
दर्शकवृन्दहरू, यतिखेर हामीसँग उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका महासचिव पूर्ण तामाङ र केन्द्रीय सदस्य राजकुमार श्रेष्ठ हामीसँग हुनुहुन्छ। विशेष गरेर उहाँहरू ट्याक्सी सुधारको लागि चाहिँ भाडा समायोजन, निजी गाडीको नियन्त्रण, उचित पार्किङ जस्ता मागहरू लिएर सरकार समक्ष पनि जानुभयो र हाल रचनात्मक किसिमको आन्दोलन गरिरहनु भएको छ। स्वागत छ तपाईँहरू दुवैजनालाई कार्यक्रममा।
नमस्ते,
धन्यवाद तपाईँलाई। पटक पटक हामी आवाजविहीनहरूको आवाज सरकार सामु पुर्याउने एउटा बाटो तपाईँले तय गरिदिने एउटा आधार दिएकोमा पिएनबी मिडियालाई र तपाईँलाई धेरै धेरै धन्यवाद।
कसरी चलिरहेको छ पूर्णजी यो रचनात्मक आन्दोलन तपाईँहरूको?
हामी असाध्यै सभ्य र सभ्य तरिकाले रचनात्मक हिसाबले एउटा आन्दोलनको मोडालिटी तय गर्दैछ। तर दुःखको कुरा, विडम्बनाको कुरा के छ भन्दाखेरि नेपालमा सभ्य र सभ्यतालाई कहिल्यै नस्वीकार्ने, प्रजातन्त्रमा पनि आफ्नो अधिकार प्राप्तिको लागि अरूलाई मुठभेड गर्नुपर्ने, त्यहाँ लड्नुपर्ने, अधिकारको कुण्ठित गर्नुपर्ने यो कन्सेप्ट जुन हाम्रो मात्र हामीभन्दा पनि अझ राज्य स्तरको मान्छेको कन्सेप्ट छ, सोचाइ नै परिवर्तन भएको छैन, मात्रै कुरा मात्र परिवर्तन भएको छ, व्यक्तिगत सोचाइ परिवर्तन नभएको अवस्था हुँदाखेरि राज्यले नस्वीकारेको अवस्था हो। हामी एकदम सभ्यपूर्वक सभ्यतालाई चाहिँ मान्नुपर्छ भन्ने हाम्रो मान्यता हो। सरकारले पनि हाम्रो आवाज सुन्नुपर्छ, सभ्यपूर्वक गरेको आन्दोलनलाई पनि, रचनात्मक कुरालाई पनि सरकारले चाहिँ सुन्नुपर्छ र हामी अरूको अधिकारलाई कुण्ठित गर्न नचाहने र फरक ढङ्गले हाम्रो प्रस्तुति शैली हुँदाखेरि पनि राज्यले चाहिँ यो कुरा चाहिँ नसुनेको अवस्था हो।
जसरी सबै रूपमा तपाईँले रचनात्मक किसिमको आन्दोलन गर्दा विभिन्न पम्पलेटहरू ट्याक्सीको पछाडि अहिले हामी बजारमा निस्किँदा देखिन्छन्, विशेष गरेर खाडी जान बाध्य नबनाइयोस् सरकार भनेर राखिएका पम्पलेटहरू पनि देखिन्छन्। के सरकारले चाहिँ तपाईँहरूलाई खाडी जान बाध्य बनाएको अवस्था हो त यो?
यो त 100% रियालिटी हो। राज्यले 69 सालदेखि भाडा समायोजन गरेको छैन। राज्य खालि एकतर्फी मात्र ट्याक्सी चालक मात्र दोष देखाउने अनि आफू उम्किने, यत्रो वर्ष भइसक्यो उहाँ आफ्नो दायित्वबाट भुल्ने। जस्तै अब यहाँभित्र ठुलै अप्ठ्याराहरू छन्। राज्यको एउटा पहिलो सोचाइ बदल्नु आवश्यक के छ भने 70% स्वरोजगार छ। राज्यले व्यवसाय गर्ने व्यवसायीलाई भन्दा पनि दलालीलाई बढी प्राथमिकता दिन्छ, दलालीकरणलाई चाहिँ बढी प्राथमिकता दिने कन्सेप्ट नै सही छैन। राज्यको सोचाइ नै तपाईँ यदि समाधान गर्न चाहने हो भने यो कुनै ठुलो कुरा होइन। र भाडा पनि समायोजन गरिदिनुपर्छ र नियमहरू पनि लगाउनुपर्छ। उहाँहरू सुधार गर्ने चाहँदैन, ट्याक्सीका पार्किङको सवालमा पार्किङ दिन चाहँदैन। अनि सुधार्न चाहने हो भने यत्रो सभ्य तरिकाले यहाँभित्र बाध्यता छ, व्यवस्था छ, समस्या छ भन्दा भन्दा सुनवाई नै गर्दैन। एकतर्फी मात्र ट्याक्सी चालकलाई मात्र दोष दिएर जुन पन्छिने कोसिस गरेको छ, यो नै उहाँहरूको कन्सेप्ट नै गलत छ। उहाँहरू खालि पब्लिक विरोध आउँछ भन्ने मात्र डर, आफ्नो सरकार कसरी बचाउने मात्र होइन नि त। पब्लिकमा जस्तै उपभोक्ता मारमा पर्छ भने उपभोक्तामा हामी पनि उपभोग गर्छौँ, हामी पनि त उपभोक्ता हो। हाम्रो चिजहरू जुन हामीले पनि सबै कुरा किनेर खानुपर्छ, हामीले पनि सबै धेरै चिजहरू उपभोग गर्छौँ, हामीले उपभोग गर्ने चिजको सबैको मूल्य बढ्ने, अनि ट्याक्सीको चाहिँ मूल्यै बढ्न नपर्ने, जुन एकदम ट्याक्सीको मिटर नै बढ्न नपर्ने भन्ने जुन सोचाइ छ, यो सोचाइ नै गलत छ। अनि दोस्रो अर्को कुरा पनि छ, राजनैतिक दल मन्त्रीहरू कहिले पनि यो क्षेत्र सुधार्न चाहँदै चाहँदैन। यदि सुधार्न चाहेको भए पक्कै पनि यो समस्याको समाधानको निमित्त अघि बढ्नुपर्ने हो। धेरै मन्त्रीहरू गए, खालि नयाँ नयाँ गाडी ल्याउने अनि खालि नयाँ मापदण्ड तोक्ने, अनि यो सुधारै नगरेर एकदम भद्रगोल पारेर चाहिँ राजधानीमा पुरै बगर बनाउने मात्र सोच छ। उहाँहरूको सुधार्ने सोचाइ नै छैन। यहाँ त पब्लिकको कन्सेप्ट चेन्ज हुन जरुरी छ, मन्त्रीको कन्सेप्ट चेन्ज हुन जरुरी छ, विद्यार्थी नेताको पनि कन्सेप्ट चेन्ज हुन जरुरी छ, त्यसै गरी पत्रकारको पनि कन्सेप्ट चेन्ज हुन जरुरी छ। कहाँ कहाँबाट कता कताबाट समस्या आएको छ, त्यो समस्यालाई पनि उहाँहरूले सही ढङ्गले विश्लेषण गर्नु पर्यो। एकतर्फी मात्र होइन, समस्या चाहिँ चारैतिरबाट सबैको तर्फबाट पीडा, बाध्यता, व्यवस्थाको बारेमा पनि हेरेर कन्सेप्ट चेन्ज गरेर यो क्षेत्र सुधार्नु आवश्यक छ। एकतर्फी मात्र दोष दिएर चाहिँ यो चाहिँ सुधार गर्न सक्दैन। पहिलो कुरा त नेताज्यूकै सोचाइ बदल्नु आवश्यक छ। खालि भाषण मात्र बदल्यो, आफ्नो सोचाइ बदलेको छैन। मन्त्रीजीले भाषण बदल्यो, आफ्नो सोचाइ बदलेको छैन। विद्यार्थी नेताले भाषण धेरै बदल्यो, नयाँ नयाँ उच्च विचारहरू राख्यो, तर सोचाइ बदलेन। जहिले पनि आन्दोलन मात्र गर्ने, सङ्घर्ष मात्र गर्ने, जनता मात्र दुःख दिने, जनतालाई मात्र दुःख दिने, खालि टायर बाल्ने, लफडा गर्ने। तर हामी साँच्चीकै भन्नुपर्दा भन्ने बेला राज्यले ट्याक्सी ड्राइभर ठग, लुटेरा सारा भन्छन्, तर हामी ट्याक्सी ड्राइभरले हामीले सोच पनि बदल्यौँ, व्यवहार पनि बदलिसकेको अवस्था हो। हामीले पछिल्लो चरणमा रचनात्मक आन्दोलन गरेका छौँ, कसैलाई दुःख दिएको छैन, पब्लिकलाई सेवा पनि दिइरहेछ, आफ्नो माग पनि राखेको छ। हामीले यत्रो बदलेको पनि स्वीकार
त्यसरी त्यो कसैलाई दुःख दिएर रहेको छैन भनिरहँदा चाहिँ विभिन्न किसिमका खबरहरू आइरहन्छन्, ट्याक्सी चालकले लुटेको भन्ने समाचारहरू बेला बखतमा आइरहन्छन् नि। यतातर्फ चाहिँ तपाईँहरूको ध्यान किन पुग्न सकेन? खालि भाडा समायोजन र निजी गाडीको नियन्त्रणको लागि मात्रै किन माग उठाउनुभयो तपाईँहरूले?
होइन सर। हामीले सरासर हरेक इकाइ इकाइमा, युनिट युनिटमा हामीले कार्यक्रम गर्ने बेलामा हामीले सबै ट्याक्सी चालकलाई के भन्ने गरेको छ भने तपाईँहरू बाटोमा पब्लिकसँग माग्ने होइन, हामी यो देशको जनता हो, हामीले राज्यसँग माग्नुपर्छ। बिच बाटोमा जनतासँग बढी पैसा लिने होइन कि राज्यसँग माग्नुपर्छ, एक ढिक्का हुनुपर्छ। यो सरासर गलत छ, कानुन विपरीत छ, यो तरिकाले हुँदैन। यही कारणले गर्दा चाहिँ हामीलाई चाहिँ दोष देखाएर चाहिँ उम्किने उनीहरूको प्रयास छ। हामी यहाँबाट बदल्नुपर्छ भनेर चाहिँ हामीले सबैलाई चाहिँ यस्तो नगर्न अनुरोध गर्दै हामी पनि सच्चिनु आवश्यक छ, सरकार पनि सच्चिनु आवश्यक छ। यसमा दुवै पक्षबाट सच्चिएर अगाडि बढ्नुपर्छ। यो क्षेत्रलाई साँच्चीकै मर्यादित बनाउनुपर्छ। यसलाई, यो पेसालाई चाहिँ मर्यादित बनाएर झन् भनौँ न सम्मानजनक जीवन जिउने एउटा वातावरण बनाउनुपर्छ भनेर हामी पटक पटक चाहिँ सम्पूर्ण चालकवर्ग र व्यवसायी वर्गमै विशेष गरी हामीसँग स्वरोजगार मित्रहरू हुनुहुन्छ, हामीले पटक पटक यही भन्ने गरेका छौँ। तपाईँले भने जस्तै यो होइन कि हामीले सुधार्नुपर्ने कुराहरू नि धेरै कुराहरू हामीले भन्दै गरेका छौँ।
त्यो सुधार्नुहुन्छ अबको दिनमा तपाईँहरू?
एकदम हामीले सुधार्न, एकदम हामी सुधार्नै चाहेर चाहिँ यसरी अगाडि बढेको हो। मात्रै भाडा मात्र होइन, हामी पब्लिकलाई पनि फ्याट्ट चाहिँ सजिलो सहज तरिकाले ढोका खोलेर चढ्दा बार्गेनिङ नहुने वातावरण र ट्याक्सी चालकले पनि बाँच्नको लागि बार्गेनिङ गर्नुपर्ने, यति दियो भन्नु नपर्ने खालको वातावरण बनाइदिई राज्यले गर्नुपर्छ र गराइदिनुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो माग पनि त्यही हो र ट्याक्सीको तर्फबाट पनि यस्तो गर्यो भने कारबाही हुनुपर्छ भन्ने पनि हाम्रो मान्यता हो।
राजकुमारजी, जसरी पूर्णजीले भने जस्तै सरकारले चाहिँ ट्याक्सी सुधारको लागि चाहिँ केही भूमिका नै नचालेको हो, भूमिका शून्य भएको हो त सरकारको?
यो त वास्तवमा भन्नुपर्दाखेरि पहिला सत्तामा नजाउन्जेल चाहिँ एकदम सबैको चाहिँ मर्का बुझ्ने नेताजीहरू हैन। अब जतिखेर सत्तामा पुगे पछाडि चाहिँ मैले बारम्बार भन्ने गर्छु कि निदाएको मान्छेलाई चाहिँ उठाउन सजिलो हुन्छ, जसले नाटक गर्छ नि उसलाई बडो गाह्रो हुन्छ हेर्न। अहिले राज्यमा एकदमै नाटकीपन धेरै छ, नाटक गरिरहेछ। हो, तपाईँको चाहिँ 69 सालदेखिको अहिले हेर्ने हो भने तपाईँको कुनै पनि वस्तु यही गाडीकै राज्यले लिने ट्याक्सकै कुरा पनि 100% बढेको छ, 100% बढेको छ भने अब 69 सालको रेटमा एउटा ट्याक्सी मजदुरलाई खुट्टा बाँधेर दौडी भन्दा मान्छे दौडिन सक्छ? सक्दैन नि। यो त आम मान्छेले बुझ्नुपर्ने कुरा हो। जो हामीले पनि त केही कुरा उपभोग गर्नु परेको छ नि। हामी चाहिँ 100% तिरेर चाहिँ त्यो बढी महँगी तिरेर उपभोग गरिरहनु परेको छ। अब जस्तो गाडीकै कुरा गरौँ, राज्यले लिएको ट्याक्सकै कुरा गरौँ, रोड पर्मिटकै कुरा गरौँ, 69 सालदेखि हेर्नु ठ्याक्कै डबल बढेको छ, 100% बढेको छ।
भाडा दर कसरी समायोजन गर्नुपर्छ सरकारले?
राज्यले त म के भन्छु भने भोलिको दिनमा आज हामी जति मजदुरले दुःख पायौँ पायौँ, भोलिको दिनमा राज्यले यदि अर्थमन्त्रीले नै त्यो चाहिँ भाडाको विषयमा जसरी चाहिँ बजेट प्रस्तुत गर्नुहुन्छ अर्थमन्त्रीज्यूले, जसरी चाहिँ करको चाहिँ हद तोक्नुहुन्छ, सीमा तोक्नुहुन्छ, त्यसरी नै भाडाको पनि मूल्य तोकिनुपर्छ। किनभने त्यो भयो भने भोलि जनता र चाहिँ एउटा चालक व्यवसायीसँग चाहिँ त छाड मछाड एउटा चाहिँ नराम्रो बोल्ने कुरा त्यो वातावरण आउन सक्दैन क्या। यो त तपाईँ सरासर राज्यको चाहिँ निर्णय हो नि। राज्यले आफ्नो दायित्व, अभिभावकको भूमिका, राज्य भने अभिभावक हो नि, अभिभावकको भूमिका कस्तो हुनुपर्छ? एउटा चाहिँ आफ्नो बच्चालाई तपाईँले चाहिँ स्कुल गएन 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 भनेर चाहिँ पिट्नुहुन्छ कि उस पछाडि के छ भनेर चाहिँ बुझ्न चाहनुहुन्छ त? अब स्कुलको फी नतिर्ने, उसलाई भने जस्तो लुगा पनि नकिनिदिने भने बच्चा स्कुल जान मान्छ मान्दैन नि, ब्यागै छैन, उसले के लिएर हातमा किताब च्यापेर स्कुल जान सक्दैन नि। अहिले हामी ट्याक्सी पेसालाई पनि राज्यले बनाउनु खोजे त्यस्तै नै छ। तपाईँको 69 सालको भाडामा अब 75 सालमा चाहिँ त्यही रेटमा हिँड भनेको छ, हिँड भनेको छ, भएन भनेर चाहिँ आएर चाहिँ तपाईँको त्यो दुनियाँ नाटक गरेर चाहिँ तपाईँको चाहिँ एउटा मजदुरलाई, जो मजदुरले चाहिँ 1500 2000 एउटा किस्ता उठाउन सकेको छैन, उसलाई 3000 को चाहिँ फाइन लगाएको छ। के यो पनि सम्भव हुन्छ र?
जसरी ट्याक्सीको विषयमा कुरा गरिरहँदा राजधानीमा जसरी एकदमै सवारी चाप बढेसँगै एकदमै जामको समस्या छ, ट्याक्सीको कारण पनि जाम बढेको भन्ने किसिमको पनि विश्लेषण हुने गरेको छ। यसतर्फ चाहिँ तपाईँहरूले केही सोध्नु भएको छैन?
यो अब हामीले कुरा उठाउँदाखेरि त अलि नेगेटिभ होला। तपाईँको यो भन्ने हो भने तपाईँको आवश्यकभन्दा सवारी साधन विकासको काममा चाहिँ लागिएन, जहाँ स्वार्थपूर्तितिर मात्रै लाग्यो क्या। जो राज्यमा जान्छ त्यहाँ एउटा दलालको सेटिङ हुन्छ क्या यो देशमा। यो त म त के भन्छु भने भन्ने हो भने हाम्रो नेताभन्दा पनि दलाल सक्रिय छन् यो देश चलाउनको लागि।
कसरी भन्नुहुन्छ तपाईँ त्यसलाई?
यही ट्याक्सीको कुरा गरौँ न, इन्डियामा 2,80,000 रुपियाँ पर्ने एउटा मारुति ट्याक्सीलाई नेपालमा सोरुमको मूल्य नै 16,40,000 रुपियाँ छ। कल्पना गर्नुहोस् त, सोरुम मूल्य त्यति छ। जो आउँदाखेरि एउटा डेकोरेसन पनि भएर आएको हुँदैन, त्यसलाई पनि त नि रङरोगन गर्नुपर्ने होला, ध्वजा पतङ्ग लाउनु पर्ने होला गाडीलाई। त्यो गर्दाखेरि झन्डै 17-18 लाख रुपियाँ गाडीको मूल्य पुग्छ। यदि राज्यले साँच्ची नै जनतालाई चाहिँ सुविधै दिन खोजेको हो भने, एउटा चाहिँ मजदुरलाई चाहिँ त्यो हिजोको नारा अनुसार उहाँहरूले चाहिँ मजदुरलाई चाहिँ मजदुरको पनि केही विकास गर्नै खोजेको हो भने उनीहरूले आफ्नो कर चाहिँ त्यो छुट गर्न मिल्दैन त? सक्दैन राज्यले? सक्छ नि। आफूले लिने पर्ने ठाउँमा चाहिँ 100% लिने, अनि जनता त्यो गरिब मजदुरलाई चाहिँ तपाईँको माफियाको चाहिँ पछाडि लाएर, माफियाको खेलमा लाएर गरिब मजदुरलाई चाहिँ हिजो मजदुरको चाहिँ नाउँमा नारा लाएर मजदुरको नाउँमा राजनीति गरेर राज्यमा पुग्ने, अनि त्यो मजदुरको टाउकोमा गिर खेलिरहने। तपाईँहरू सोच्नुहोस् त एकचोटि, यो न्यायोचित छ त?
तपाईँहरूले जसरी विगतमा केही समय अगाडि निजी सवारी भनौँ टुटल र पठाओको पनि एकदमै विरोध गर्नुभयो नि, किन विरोध गर्नुभयो तपाईँहरूले?
यो भन्ने हो भने यातायात व्यवस्था नियमले पनि तपाईँको यी नम्बर जुन एउटा नम्बर निर्धारण गरेको छ नि, रातो, कालो, निलो, पहेँलो नम्बर थरी थरीका नम्बर छन् नि। अब के भोलि चाहिँ आधी रातो र आधी के अरे चाहिँ हरियो भएका मन्त्री बोक्ने गाडीले पनि मान्छे बोक्दै हिँड्ने त?
पेसेन्जरहरूले त टुटल र पठाओ एकदमै सस्तो भनिरहेका छन् नि त, यस्तो अवस्थामा तपाईँले विरोध गर्नुभयो,
सस्तो त अब कहाँको चाहिँ 1,50,000को बाइकले बोक्दा कहाँको 18 लाखको गाडीले, र 1,50,000को बाइकमा एकजना मान्छे बस्छ, 18 लाख युज गर्ने तिर्ने गाडीले चाहिँ 4जना मान्छे बोक्छ। अब तपाईँको कहाँको चाहिँ रेडिसन होटलमा गएर खाने, रेडिसन होटलमा गएर खाँदाखेरि एक कप कफीको मूल्य कति पर्छ भन्नुहोस् त? र अनि हामीले चाहिँ बाहिर गएर खाने एक कप कफीको मूल्य कति पर्छ? त्यहाँ किनेर खाँदाखेरि 300 देखि 500 पर्छ रेडिसनमा गएर खाँदा भने तपाईँको चाहिँ बाहिर रोडमा किनेर खाँदा हामीलाई 20 देखि 25 रुपियाँमा आउँछ। त्यसको एउटा मूल्यको कुन पनि कुरा भयो होइन, एउटा आफ्नो हुनुपर्ने आफ्नो स्ट्यान्डर्डताको नि त सवाल छ नि त। अनि त्यहाँबाट नि ऊ सस्तो।
आपत्ति किन तपाईँहरूलाई?
अब आपत्ति भन्दा पनि एउटा एक त गैर कानुनी काम हो, हामीलाई आपत्तिको कुरो पनि भएन। राज्यले आफ्नो करोडौँ मूल्यको चाहिँ एउटा करको दायरा त्यहाँनिर चाहिँ एउटा स्वार्थमा चाहिँ एउटा व्यक्तिलाई चाहिँ त्यो स्वार्थ पूर्ति गर्न दिइरहेछ, टुटल र पठाओ भनेको। कसरी भन्नुहुन्छ भने हामीले राज्यको कानुन ऐनलाई मानेर ट्याक्सी चलाइरहेका छौँ, हामीले राज्यले हामीले मागे अनुसारको कर तिरिरहेका छौँ, जस्तो रोडमा गुडेका छौँ, रोडको पैसा तिरेका छौँ। एक महिना एक हप्ता पछाडि जाने बित्तिकै हाम्रो चाहिँ डबल फाइन लाग्छ भने आज निर्बाध रूपमा निजी प्रयोजनको लागि भनेर लिएर आउने, अनि चाहिँ के अरे चाहिँ व्यवसायको काम गर्ने, अनि राज्यलाई चाहिँ करको दायरा पनि छैन, राज्यलाई तिर्ने करको दायरा पनि नतिर्ने, अनि त्यो चाहिँ कर छली गरेर राज्यलाई छलेर राज्यको घाटा हो कि होइन?
पूर्णजी, जसरी यो टुटल र पठाओको विषयमा तपाईँले पनि विगत लामो समयदेखि आवाज उठाउनु भयो, अनि सँगसँगै निजी ट्याक्सी चालकहरू यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो विषयमा त मैले पटक पटक आवाज उठाएको हो। यो यस्तो छ, नेपालमा झन्डै अनुमानित 21 अरबको लगानी छ। लगानीमा पनि तपाईँको यस्तो खालको लगानी छ, सबै स्वरोजगार, जस्तै गरिब अरबको खाँडीमा 55 डिग्री घाममा पसिना बेचेर लिएर आएको लगानीदेखि लिएर एक्स आर्मी, भुपु आर्मी भनौँ, नेपालको नेपालीमै सेवा गर्दै बसेका, त्यसै गरी जनपद, सशस्त्र प्रहरी र विगतमा चाहिँ जनयुद्ध गरेका लडाकुहरूको पनि लगानी छ। अनुमानित 70% स्वरोजगार भएको लगानी छ। यो झन्डै 21 अरबको लगानीलाई एकातिर पन्छाएर एक दुईजना मान्छेको सल्लाहमा चाहिँ मान्ने र सरकारलाई हामी के आग्रह गर्दछ भने कमसेकम गरिबका जनताका छोराछोरीको लगानीलाई पनि सुरक्षित गर्ने वातावरण बनाऊ है भन्ने मेरो हाम्रो चाहिँ बनाउनुपर्छ भन्ने हाम्रो आग्रह हो। दोस्रो कुरो, यो टुटल र पठावालाई चाहिँ चल्न दिनुपर्छ भनेर प्रधानमन्त्रीले जुन निर्देशन दिनुभयो, म उहाँलाई के अनुरोध गर्छु भने उहाँ आफै कुन कानुनको आधारमा प्रधानमन्त्री हुनुभयो, त्यही कानुनलाई मिचेर फेरि चल्न देऊ भनेर उहाँ चाहिँ निर्देशन दिन सक्नेले 21 अरबको लगानी जुन पीडा भोगिरहेछ 69 सालदेखि, अनि त्यो ट्याक्सीलाई पनि भाडा समायोजन गर्नुपर्छ भनेर चाहिँ भन्नु किन सक्नु भएन? यहीँनिर डिबेट छ, यहीँनिर मैले यहीँनिर भने प्रधानमन्त्रीको कन्सेप्ट चेन्ज हुन यहीँनिर जरुरी छ। सोचाइ बदल्न उहाँको चाहिँ प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूकोसम्म चाहिँ कन्सेप्ट चेन्ज हुन यहाँ जरुरी छ। किन भन्दाखेरि अथोरिटी कसरी पायो, लिगल अथोरिटी कसरी पायो? जब ट्याक्सी चाहिँ दर्ता गरेर आएको, हर कुरा चाहिँ कागजपत्र पुरै प्रमाण लिएर आएको, अथोरिटी पाएको चिजलाई चाहिँ उहाँहरूले बढाउनु नपर्ने, जबरजस्ती यसैमा हिँड्नुपर्ने भनेर कानुन लाउने, 3000 काट्ने, दुनियाँ लुट र ठगको बिल्ला भिडाइराख्ने अनि लुट्यो भनेर भन्नेले अनि दर्तै नभएको चिजलाई चाहिँ यति किलोमिटरबाट यति किलोमिटर भनेर तोक्ने अधिकार चाहिँ कसले दियो? कसको सेटिङमा भयो? कसले पाउँछ त्यो पैसा?
होइन भने किन पाइयो त त्यो चाहिँ निजी गाडी जसले चाहिँ भाडामा कामै गर्न पाउँदैन, त्यो नपाउने चिजले चाहिँ कसरी चाहिँ यति किलोमिटरको यति पैसा भनेर तोकेर लिन पाउने अधिकार कसले दियो? कसको सेटिङ हो यो? कसरी भयो? हामीलाई डकुमेन्ट चाहियो, किन चाहिँ पाइयो त यो चाहिँ यसरी पाउने?
माग्नुभयो तपाईँहरूले डकुमेन्ट?
हामीलाई यही क्लियरेन्स चाहिन्छ। यो डकुमेन्ट हामीलाई हाम्रो लागि मात्र, राज्यको लागि त कर छलिरहेछ। यसरी काम गर्ने अथोरिटी कसले दियो त? यो अधिकार कोसँग छ? सीके राउतलाई मान्यता दिनु र टुटल र पठाओलाई मान्यता दिनु एउटै हो। अझ सीके राउत त एउटा नेपाली नागरिक हो, ऊ त नेपाली नागरिक भएको कारणले उसले माग्ने अधिकार राख्दछ, त्यसमा हाम्रो आपत्ति कुरा होइन। टुटल र पठाओले दर्तै नगरिकन रातो प्लेटमा निजी गाडीमा मोटरसाइकलमा भाडा तोक्ने अधिकार कसरी पाइयो? कसले दियो अधिकार? अनि दोस्रो कुरो, यदि टुटल र पठाओले साँच्चीकै नेपालमा ट्रान्सपोर्ट सोलुसन चाहेको हो भने, यातायातलाई सुधार गर्न चाहेको भने, जनताको घर घरमा पुग्न चाहेको भने भाडाको ट्याक्सीसँग किन समन्वय गर्दैन? मेरो प्रश्न टुटल र पठाओलाई। यदि उनीहरूको एकदम
भाडाको ट्याक्सीसँग समन्वय गरेर सञ्चालन गरेमा चाहिँ तपाईँहरूलाई आपत्ति छैन।
होइन, त्यसले त पब्लिक ट्रान्सपोर्टलाई पनि राम्रो राहत पुर्याउँछ। हाम्रो आपत्ति, हामी प्रविधिको विरोधी पटक्कै होइन, हामी टुटल र को प्रविधिको विरोधी होइन, पठाओको प्रविधिको विरोधी होइन, तर टुटल र पठाओको जुन तरिका छ नि, इलिगल चोरी बाटोबाट प्रयोग गरेको छ, यसको चाहिँ हामी 100% विरोधी हो। यो चोरी बाटोबाट आउने अनि 21 अरबको लगानी चाहिँ सर्लक्कै डुबाउने अनि अवैध तरिकाले आउने कुरालाई फेरि प्रधानमन्त्रीले चाहिँ ठाडो निर्देशन दिने, चल्न देऊ है भनेर निर्देशन दिने, अनि 21 अरबको लगानी तहस नहस भएर बसेको अवस्थामा कालो प्लेटको ट्याक्सीलाई चाहिँ 69देखिको भाडा समायोजन गर है भनेर निर्देशन दिन नसक्ने प्रधानमन्त्रीले मेरो प्रश्न, तपाईँ जहिले नै चोरी बाटो इलिगललाई मात्र समर्थन गरिराख्ने कि हामी जस्तो खुन पसिना बेचेर लिएर आएको 55 डिग्री घाम बेचेर ल्याएको लगानीदेखि लिएर, जस्तै राजकुमारजी हुन्छ एक्स आर्मी, त्यस्तै धेरै चाहिँ स्वरोजगारको चाहिँ लगानी डुबाएर फेरि खाँडी पठाउने हो त भने मेरो उहाँलाई प्रश्न। हाम्रो रहर छैन फ्यामिली छोडेर, तर बाध्य बनाउँदै चोरी बाटोलाई प्रश्रय दिँदै लिगल बाटोलाई चाहिँ हटाउने यो ठुलो समस्या छ। यदि उहाँहरूले ट्रान्सपोर्ट सोल्युसन चाहेको भयो भने, चाहेको हो भने, यदि टुटल र पठाओले साँच्चीकै जनताप्रति उत्तरदायित्व हुन चाहेको भए उहाँले पब्लिक ट्रान्सपोर्टसँगै समन्वय गरेर अगाडि बढ्नु पर्थ्यो। उहाँले पब्लिक ट्रान्सपोर्टलाई ट्रान्सपोर्ट सोल्युसन गर्न चाहेकै होइन। यहाँ त चोरी बाटो भित्राएर रातारात पैसा कमाउने अनि हिँड्ने प्लानिङ हो, होइन भने पब्लिक ट्रान्सपोर्टसँग किन चाहिँ उहाँले रिलेसन राख्नुहुन्न? ट्याक्सीले चाहिँ पठाओ टुटल हुनु हुँदैन, प्रविधि हुनु हुँदैन कहिले भनेको छ त?
भाडाको ट्याक्सीमा पनि केही नयाँ प्रविधिहरू त राख्न सकिन्छ होला नि, त्यतातर्फ चाहिँ सोध्नु भएको छैन तपाईँहरूले?
असाध्यै यसमा त हामी एकदम सकारात्मक छौँ, प्रविधिको विरोधी हामी कहिल्यै होइनौँ। प्रविधि जोड्न हामी एकदम चाहन्छ, प्रविधिसँगै जोडेर काम गर्न चाहन्छ। पहिलो कुरा त नेपाल सरकारको, नेपाली सरकारको ओहदामा रहेको कर्मचारीको कन्सेप्ट नै रङ छ। के भन्छ भने ट्याक्सी ड्राइभरहरू बेमानी छन्, फटाई छन्, अनि आफूले गर्नुपर्ने दायित्व नलिनु भने यो
यो त जनस्तरमा पनि चर्चा हुने गरेको छ नि, ट्याक्सी ड्राइभरहरू चाहिँ फटा हुन्छन्, मिटरमा चल्न मान्दैनन्, त्यस्तै चोरीका घटनाहरू आइरहेका हुन्छन्, लुटपाटका घटनाहरू आइरहेका हुन्छन्,
चोरी चाहिँ ट्याक्सी ड्राइभरले पेसाकर्मीले कहिले पनि गर्दैनन् सर। यो होइन खबर त अब फरक ढङ्गले भने त्यो एउटा यो ठुलो समूहमा एक दुईजनाले गल्ती गरे होला, म गल्ती 100% ट्याक्सी ड्राइभरले गर्दै गर्दैन चाहिँ म पनि भन्दिनँ।
खबरहरूमा आइरहेका छन् त।
यो समस्याहरू केही समस्याको लागि देखाएर पुरै सिँगै चाहिँ अन्यलमा पार्ने जुन समस्या छ यो सरासर गलत छ।
नेपालका ट्याक्सी चालकहरू अनभिज्ञ छन्, सुध्रिएका छैनन् भन्ने कुरा पनि बेला बखतमा उठिरहन्छ, जनस्तरमा चर्चा भइरहेको हुन्छ नि यो विषयमा।
यो चाहिँ 100% रङ। नेपालका प्रशासक र नेपालका मान्छेका चाहिँ कन्सेप्ट चेन्ज भएको छैन, आइडियोलोजी चेन्ज भएको छ, उहाँ त्यसमै गलत छ। म तपाईँलाई एउटा उदाहरण दिन सक्छु। विदेशमा गएर नेपालमै ट्याक्सी चलाउने ट्याक्सी चालकले विदेशमा गएर ट्याक्सी चलाएर आएर बेस्ट ड्राइभरको अवार्ड थाप्ने मध्येमा म पनि पर्छु। के नेपाली ट्याक्सी ड्राइभर कम छ? नपढेको मान्छे, नजानेको मान्छे भए नेपाली ट्याक्सी ड्राइभरले हिब्रू सिकेर, इङ्ग्लिस सिकेर, अरबिक सिकेर, स्पेनिस सिकेर त्यहाँ विदेशमा ट्याक्सी चलाइरहेको अवस्था छ। यो सरासर गलत हो, उहाँहरूको सोचाइ गलत हो। उहाँहरू हात खुट्टा बाँधिदिने अनि यो फटा छ, यो चाहिँ ऊ छ भन्ने यो सरासर गलत हो। यो चाहिँ ब्ल्याकमेलिङ हो पेसाप्रति र सिङ्गो चाहिँ यो पेसाकर्मीमाथि यो ब्ल्याकमेलिङ गरेको हो, यो गलत हिसाबले बयान गरेको हो। उदाहरण छ, नेपालमा धेरै ट्याक्सी ड्राइभरहरू विदेशमा गएर चलाएर बेस्ट अवार्ड पाउनेदेखि र बेस्ट नेपाली ड्राइभर भन्ने धेरै छन्।
सक्षम छन्।
नेपाली ट्याक्सी ड्राइभरहरू हरेक कुरामा सक्षम छन् भन्नुहुन्छ तपाईँ।
सक्षम छ, म चाहिँ ग्यारेन्टी दिन्छु, सक्षम छ, सक्षम बनाउन सक्छु पनि। हामी यसको जिम्मा पनि हामी चाहिँ
के को आवश्यकता छ त अझै बढी प्रभावकारी बनाउनको लागि?
यसको लागि प्रोफेसनल ट्रेनिङको आवश्यकता छ।
सुविधा
पेसाको लागि पेसा कसरी गर्ने, यसलाई मर्यादित कसरी बनाउने, कसरी बोल्ने, पेसेन्जरसँग कस्तो बिहेभ गर्ने, प्रोफेसनल ट्रेनिङ त हामीले दिने हो नि, चालक बाँदर होइन।
सरकारको भूमिका रहन्छ कि रहँदैन यसमा?
सरकारको भूमिका अब अवश्य रहन्छ, किनभने 2020मा त सरकारले चाहिँ टुरिज्म इयर भन्ने मनाउने प्लान छ। 2020मा हामी के चाहन्छ भने हामी सिकाउँछौँ, हामी तयार छ, सिस्टम के हो, प्यासेन्जरसँग गर्ने व्यवहार के हो, सबै सिकाउन चाहन्छ। सरकारले चाहिँ यो व्यवहार सिकाउनको लागि हामीले सहयोग गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ नि। हामी के चाहन्छ भने 2020मा पर्यटन वर्ष मनाउँदाखेरि नेपाली ट्याक्सी ड्राइभर असाध्यै इमान्दार छ, असाध्यै सही तरिकाले हिँडेको छ, नेपालको ट्रान्सपोर्ट चाहिँ एकदम राम्रो छ भन्ने मेसेज जाओस् भन्ने हाम्रो चाहना हो। हामी सरकारको विरोधी पटक्कै होइन, सरकारको सारथी बन्न चाहन्छ। हामी सरकारको समृद्ध नेपालमा हाम्रो भूमिका एकदम सही ढङ्गले हामी लान चाहन्छ, विरोधी होइन।
तपाईँले यो समृद्ध नेपालको कुरा उठाइरहँदा समृद्ध नेपालको अभियान खुबै चर्चा परिचर्चा पनि बटुल्यो। जस्तो म रामेश्वरजीलाई प्रश्न राख्न चाहन्छु, त्यो अभियानमा चाहिँ तपाईँहरू किन अटाउन सक्नु भएन? केही कमी कमजोरी थियो होला कि तपाईँको?
यहाँ कमी कमजोरी भन्दा नि मैले अहिले नै भनिसकेँ यहाँलाई, नेपालमा जे पनि निर्णय हुन्छ त्यो यथार्थमा हुँदैन क्या। जे निर्णय गरेछ नि एकछिन सस्तो लोकप्रियता देखाउनको लागि हरेक निर्णय योजनाहरू गरिन्छ, तर यथार्थता त्यो हुनुपर्ने कहाँ कहाँ हो त्यसलाई समेटिया हुँदैन क्या। जस्तो यो ट्याक्सीको लागि भनौँ न, अब हो समृद्ध नेपालको सुखी नेपाली भन्ने परिकल्पनाको चाहिँ एउटा बोर्डहरू विभिन्न टाँसियो, अब तपाईँहरूलाई पनि थाहा छ। त्यो भनिरहँदा त्यो नारामा मात्रै भयो क्या, व्यवहारमा के भयो त? खोइ त्यहाँ भिजन खोइ, योजना खोइ। ल हामीलाई यातायात मजदुर ट्याक्सीको लागि ल ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले चाहिँ एउटा भिजन लिएर आऊ, के छ तपाईँहरूको, के गर्दा के हुन्छ भने हामी सोल्युसन दिन्छौँ, हामीसँग छ त्यो भिजन, तर राज्यले हामीलाई प्रस्तुत गर्न सकेको छ त्यो अहिलेसम्म?
कस्तो छ तपाईँहरूको भिजन, त्यो बताइदिनुहोस् न अहिले
हामीले अहिले स्टार्टिङ गरेको छौँ, भलाइ कोष भनेर राखेका छौँ, भोलि त्यसैलाई हामी पेन्सन कोषमा परिणत गर्दैछौँ सामाजिक सुरक्षाको लागि।
सामाजिक सुरक्षाको लागि।
भने हामीलाई राज्यले हामीलाई त्यो टास्क नदिँदा नै हामीले प्लान बनाइसक्यौँ कि राज्यले एउटा चाहिँ नारा लिएर आयो, यसमा हामी कसरी जान सक्छौँ त भनेर हामीले चाहिँ छलफल गरेर ल ठिक छ नि त, त्यसो भए हामी भलाइ कोष स्थापना गरौँ, त्यहाँबाट चाहिँ हामीले मन्थली 200 रुपियाँ राख्छौँ, 200 रुपियाँबाट भोलि हाम्रा साथीहरूको चाहिँ हरेक कुराहरूबाट चाहिँ त्यो भोलिका कुराहरू छन् कि अब यहाँबाट हाम्रो साथीहरूले चाहिँ हावामा अहिले छरिरहेका चाहिँ एउटा फाइनेन्सहरूलाई चाहिँ एकीकृत गर्न सक्यो भने उनीहरूलाई त्यहाँबाट हामीले इन्सुरेन्स जस्तो भोलि भविष्यमा चाहिँ उसले 15 वर्ष पछाडि जाँदाखेरि 3 लाख रुपियाँ दिने योजना यस्तो यस्तो खालको हामीले चाहिँ त्यो योजना लिएर आएका छौँ क्या। हामीले राज्यलाई नै एउटा चाहिँ टेवा पुर्याउने खालको योजना हो हाम्रो यो भनेको। तर राज्यले यो कुरा सुनिरहेको छैन कि राज्यले एक त राज्यको नारामा चाहिँ हामीले टेक्न चाह्यौँ, उनीहरू राज्यलाई सहयोग गर्नको लागि हामीले नै पहिला भिजन ल्यायौँ कि कुनै पनि मजदुर नेताले अहिलेसम्म त्यो भिजन लिएर आएको छैन। कुनै
तपाईँहरूको पनि कहीँ कतै गल्ती कमी कमजोरी त भयो होला नि,
के कुरा गल्ती भने चाहिँ कस्तो गल्ती?
जस्तो कि सरकारसँग जाँदा पनि तपाईँहरूले जुन किसिमले जानुभयो, रचनात्मक आन्दोलन गरिरहनु भएको छ, कहीँ कतै त तपाईँहरू पनि कुनै कुरामा चुक्नुभयो जस्तो लाग्दैन आफैलाई?
म त 100% भन्छु एउटा काम गरेर खाने मजदुर हो होइन। चुकेको भनेको हामीले मैले यतिसम्म बजारमा होला अब 69 सालदेखि अहिलेसम्ममा कुनै केही साथीहरूले अब सरकारी कर्मचारी नि त सबै एउटै छ भन्न सकिन्न नि त, तपाईँले यथार्थ बुझिरहनु भएको छ नि। रङ्गी हात घुससहित पक्रिने इन्जिनियरहरू हुनुहुन्छ, अब अख्तियारकै कुरा गर्नु, अब अहिले एनसेलका कुरा गर्नु, यतातिर नजाउँ, त्यसलाई अहिले नकोट्यौँ, यथार्थ छ, जनताले सबै बुझेको छ होइन। अब सडकमा जसले पसिना काटेर पसिनाको मूल्य अनुसारको 2 पैसा माग्नेलाई ठग भनेर बिल्ला झुन्ने हाल त्यो आफ्नो ठाउँमा छ होइन, त्यसलाई चाहिँ म चाहिँ गल्ती मान्दिनँ। म किन गल्ती मान्दिनँ भने यदि राज्यले दिँदा दिँदै 6-6 वर्षसम्म यसरी सिस्टममा हामीले पनि कर महँगी अनुसार चाहिँ यसरी ट्याक्सीलाई यसरी चाहिँ भाडा दिएका छौँ भन्ने अवस्थामा त्यो अवस्था आएको भए म यसलाई चाहिँ गल्ती नै हो भन्थेँ। 6-6 वर्षसम्म चाहिँ तपाईँको चाहिँ हात खुट्टा बाँधेर दौडी भने ड्राइभरले होला 2 पैसा कहीँ कतै मिटरमा गएको चाहिँ यसो केही दिनुहोस् भनेर चाहिँ त्यसैलाई इस्यु बनाएर राज्यले चाहिँ गल्ती गरिस् भनेको छ भने चाहिँ हो, त्यतिखेरको लागि यो अवस्थाको लागि गल्ती हो। तर सत्य कुरा भन्दाखेरि ऊ सत्य नेपाली चाहिँ हो भन्छु म, किनभने उसले सत्य खोजे हो क्या त्यो कुरा।
कि नत्र त चोर्न गइहाल्थ्यो नि, मान्छे खोल्टी समात्न गइहाल्थ्यो नि, उसले किन माग्न पर्थ्यो? तपाईँहरू भन्नुहोस् न। चोर्न जान्थ्यो नि ऊ, मान्छेको पकेट हात हाल्थ्यो नि, उसले त मागेको छ। माग्नु भनेको तपाईँको चाहिँ नराम्रो कुरा होइन नि। उसले आफ्नो समस्या देखायो, मलाई राज्यले 6 वर्षसम्म हामीलाई यसरी चाहिँ हाम्रो चाहिँ मागलाई सम्बोधन गरेन, हामीलाई पनि बाँच्न दिनुहोस्, हामी नेपालमै केही गर्न चाहन्छौँ भनेर मागेको। अब त्यही माग्ने अवस्थालाई चाहिँ राज्यले इस्यु बनाएर चाहिँ चोर र ठगको बिल लाउँछ भने राज्य नै निरीह हो त्यसको लागि।
अहिले तपाईँहरूले कुरा गरिरहँदा, यो विषयमा कुरा गरिरहँदा अहिले कम्युनिस्ट सरकार छ, लामो समयपछि राजनीतिक अस्थिरताबाट ग्रसित जनता अहिले राजनीतिक स्थिरता आएसँगै केही हदसम्म आश गरेका थिए, त्यो अनुसार हुन नसक्यो भनेर अहिले वितृष्णा पनि बढ्दै गरेको अवस्थामा मजदुरहरू, विशेष गरेर मजदुरहरू चाहिँ किन रोइरहनु परेको अवस्था हो त कम्युनिस्ट सरकारको पालामा?
मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, यो के रहेछ भन्दाखेरि मैले भने नि, हिजो हामीसँगै तपाईँको चाहिँ मजदुरको नाउँमा चाहिँ राजनीति गर्नुभयो उहाँहरूले, त्यो यथार्थ छ होइन। हामीलाई विभिन्न आश्वासनहरू दिनुभयो र कति कोही 62-63कै आन्दोलनको कुरा गर्नु नि, यो सबै ठाउँमा तपाईँको ट्याक्सीहरू सबै आफ्नो घर घरमा ट्याक्सी राखेर आन्दोलनमा गए के त्यतिखेर, किनभने उनीहरूले एउटा आश्वासन दिएछ नि त नि, भोलि गएर तिमीहरूलाई हामी केही गरिदिउँ। तर आज तपाईँ कल्पना गर्नु, कुनै पनि मजदुर, काम गर्ने मजदुरले यो देशमा तपाईँको चाहिँ आफ्नो बालबच्चा र आफ्नो जीविकोपार्जन सरल तरिकाले गर्न सकेको छैन क्या। यहाँ नेपालमा सब सिर्फ यति मात्रै छ, जसले राजनीति गर्यो, जसले दलाल गर्यो, यो देशमा सहजतापूर्ण बाँचेको उनीहरू मात्रै छ। सही तरिकाले काम गरेर म पसिना बगाएर यथार्थ तरिकाले बाँच्छु भन्ने मजदुर पीडामै छ, रोएकै छ। उनीहरूलाई कसैले पनि अहिलेसम्म कम्युनिस्ट सरकार होइन, जुन सरकार आए पनि काहीँ उनीहरूको लागि सम्बोधन नारामा मात्रै सीमित भयो, यथार्थमा काहीँ पनि सीमित भएन। म त के पनि भन्छु भने यदि हिजोकै जस्तो तरिकाले बोल्नै नपाउने, मजदुरले एउटा उठाएको आवाज सम्बोधनै नहुने हो भने हिजो जङ्गबहादुरले लगाएको श्री 3 को अर्थ के रह्यो, हटाएको अर्थ के रह्यो? हिजो श्री 5ले लाएर चाहिँ त्यो श्रीपेच हटाएको अर्थ के लाग्यो? जो त्यही श्रीपेच रूपी अनुहार नै यहाँ आएर तपाईँको मजदुरलाई थिचेको थिचे, रुवाएको रुवाई गर्ने भने त्यो श्रीपेच हटाएको त अर्थै भएन। म त अर्थै मान्दिनँ। विलासी जीवनको विधेयक चाहिँ लुवाको लुवाई गर्ने राज्यमा तपाईँको चाहिँ अब अहिले हेर्नुभयो भने विलासी जीवनको विधेयकहरू तपाईँहरूले सुनिरहनु भएको छ। आजीवन चाहिँ तपाईँको चाहिँ सचिवालय हुनुपर्ने, आजीवन नमरुन्जेल चाहिँ तपाईँ राज्य कोषको ढुकुटीले पाल्नुपर्ने, जो हामी मजदुरले नै कमाएर उहाँहरूलाई त्यो ढुकुटी भर्ने हो भने आज हामी मजदुर चाहिँ रोइरहनु पर्ने। परिवर्तन कहाँ छ? नाम नारामा मात्रै परिवर्तन भएर हुन्छ? ए हजुर, समाज परिवर्तन गर्नु पर्यो क्या। समाजलाई परिवर्तनमा लान, हामी मजदुरलाई परिवर्तनमा लानु पर्यो, जनताको वृद्धि विकास गर्नु पर्यो, अनि पो देश परिवर्तन हुन्छ।
ठिक छ। जसरी
यसै सन्दर्भमा मैले जोडेँ एउटा कुरा। मजदुर जस्तै हजुरले भन्नुभयो कम्युनिस्ट नेता मतलब कम्युनिस्ट सरकारको बेलामा मजदुरको हालत यसो, वास्तवमा सत्ता सत्तै हुँदो रहेछ। सत्तामा गइसकेपछि आफ्नो धरातल बिर्सिँदो रहेछ। म उदाहरणको सहित भन्छु, उहाँप्रति मेरो कुनै पूर्वग्राही होइन। अहिलेका प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालजी मजदुरको बेसबाट हिजो मजदुरको सारा कथा व्यथा थाहा छ। आज प्रधानमन्त्रीलाई उहाँले यो पीडाको बारेमा सल्लाह दिन सक्नुहुन्न। त्यति मात्रै नभनौँ, 3 नम्बर प्रदेशको कानुन मन्त्री शालिग्राम जमकटेल अखिल नेपाल ट्रेड युनियन महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। नेताहरूले सत्तामा पुगेपछि चाहिँ आफ्नो यथार्थ धरातल बिर्सिँदो रहेछ भन्नेको प्रमाण चाहिँ अहिलेको कम्युनिस्ट सरकारमा हामीले देखा पर्यौँ। यो यथार्थ हो। मेरो व्यक्तिगत उहाँहरूले कुनै पूर्वग्राही होइन, तर वास्तवमा उहाँहरूले किन बिर्सिनु भयो त यथार्थ मजदुरको धरातल? सत्ता सत्ता नै हुँदो रहेछ, तर गरिब गरिब नै हुँदो रहेछ। नेता मजदुर नेता चाहिँ भनियो, तर सत्तामा गएपछि यो धरातल किन बिर्सियो त? मेरो प्रश्न उहाँहरूलाई, कमसेकम आफ्नो धरातल बिर्सिनु भएन नि। यथार्थ थाहा छ। बाबुराम भट्टराईजीलाई PhD गरेको उहाँलाई यो समस्या तलसम्म बेसम्म थाहा नहोला, प्रधानमन्त्रीजीलाई थाहा नहोला, प्रचण्डजीलाई थाहा नहोला, शालिग्राम जमकटेलजीलाई र माननीय शालिग्राम जमकटेलजी र विष्णु रिमालजीलाई त थाहा छ त यो कुरो। अनि किन चाहिँ यो कम्युनिस्ट सरकारमा चाहिँ र समृद्ध नेपालको नारा खोकिरहँदाखेरि समृद्ध नेपालमा के ट्याक्सी चालक चाहिँ रोइरहनुपर्छ भनेर कुन चाहिँ कानुनमा छ उल्लेख छ?
कुन चाहिँ विधिमा उल्लेख छ? समृद्ध नेपालमा ट्याक्सी भाडा बढाउनै हुँदैन, जहिले रोइराख्नुपर्छ, 69 सालदेखि अहिलेसम्म रोइराख्नुपर्छ भनेर चाहिँ कुन चाहिँ विधानमा चाहिँ उल्लेखित छ? उहाँहरूको तलब भत्ता बढ्ने, 72 सालमा बढाएर खानु भएको छ त उहाँहरूलाई महँगी लाग्यो भने ट्याक्सी ड्राइभरलाई चाहिँ महँगी बढेको छैन, उहाँहरूलाई मात्र बढेको हो कि उहाँहरूले किन्ने चामलको मात्रै, तरकारीको मात्रै, उहाँहरूको मात्रै ट्याक्स बढेको हो र हाम्रो ट्याक्स बढेको छैन, हाम्रो चाहिँ बजार भाउ बढेको छैन, हामीले पनि खाने त्यही नै हो नि। ट्याक्सी ड्राइभरले ढुङ्गा माटो खाने त होइन नि। अनि उहाँहरू यो कुरा चाहिँ किन बुझ्नुहुन्न त? सारा थाहा हुँदा हुँदै वास्तवमा यो चाहँदै चाहँदैन उहाँहरू मात्रै एउटा बेसमा चाहिँ मजदुरको टाउकोमा बेसमा चाहिँ राजनीति गर्ने अनि यो समस्या नसल्टाउने, बडो गजबको फुटबल बनाउने, मजदुरलाई एकदम मजदुरमा चाहिँ गजबको खेल चल्दो रहेछ। यही खेलमा मजाले खेलिराख्नु भएको छ। यो खेल कतिसम्म खेल्दो रहेछ हामी पनि हेरौँ। अब चाहिँ 3.5 वर्षपछि चाहिँ हामी पनि हेर्छौँ, हामीले पनि बुझेका छौँ। फेरि त्यतिखेर त हामीसँग एउटा अथोरिटी हुन्छ, अधिकार हुन्छ, त्यो अधिकारको बेलामा हामी पनि हिसाब किताब चाहिँ गर्छौँ भन्ने चाहिँ उहाँहरूलाई म च्यालेन्ज पनि दिन चाहन्छु। हामी हिसाब किताब गर्छौँ, अवश्य गर्छौँ। हाम्रो पीडाको बारेमा कहिले पनि सम्बोधन हुँदैन भने हामी हिसाब किताब त्यो बेला त पक्कै पनि हाम्रो पनि त्यतिखेर हाम्रो अधिकार हाम्रो हातमा उहाँहरू फर्किनुपर्ने हुन्छ। त्यो दिनमा चाहिँ सम्पूर्ण ट्याक्सी चालक, पूर्व मेची महाकालीको ट्याक्सी चालकले चाहिँ यी कम्युनिस्ट सरकारको अर्थात् कम्युनिस्टबाट बनेर गएको उम्मेदवारीहरूको चाहिँ विरोधी भएर खम्बा भएर उठ्न नपरोस् भन्ने चाहिँ म आग्रह गर्छु। किनभने हाम्रा सम्पत्ति, हाम्रा लगानी, हाम्रा बालबच्चा चाहिँ पढाउन नसकेको यथार्थ पीडाहरू चाहिँ त्यो बेलामा चाहिँ उहाँहरूको विरुद्ध उभिनुपर्ने वातावरण नबनोस् भनेर चाहिँ म उहाँहरूलाई आग्रह गर्दछु।
ट्याक्सी चालकको हकहितको विषयमा तपाईँहरूले कुरा उठाइरहँदा जसरी ट्याक्सीको कारण धेरैजनाको ज्यान बचेको पनि छ, विशेष त कतिपय अवस्थामा चाहिँ एम्बुलेन्सको भूमिका पनि निर्वाह गरेको छ, यसप्रति चाहिँ सर्वसाधारणबाट तपाईँहरूले कदर पाउनु भएको कि होइन?
यस्तो छ, पब्लिक कन्सेप्ट पनि यस्तो फरकै छ। उहाँहरू फ्याट्ट अप्ठ्यारो पर्दा चाहिँ हस्पिटलमा पुगिसकेपछि अर्कै हुन त यो ग्यापिङको बारेमा थाहा नभएर नै हो। पछिल्लो चरणमा हाम्रो अभियानले चाहिँ उहाँहरूले थाहा पाएपछि माया गर्न लाग्नु भएको छ, दया गर्न लाग्नु, तपाईँहरूमा समस्या रहेछ है भनेर उहाँहरू चढ्नु भएको अवस्था पनि हो। 35% नेपालमा अरूको हकमा चाहिँ नेपालको हकमा 35% चाहिँ भनौँ न जनता सहरका अन्तको त नभनौँ, सहरको चाहिँ ट्याक्सी चालकको कारणले बाँच्छ, इमर्जेन्सीवाला।
हजुर
किनभने यहाँ चाहिँ एम्बुलेन्स एभाइलेबल छैन, जतिखेर पनि एभाइलेबल हुँदैन, जहाँ भेट्यो त्यहीँबाट ट्याक्सीमा उठाएर लाने हामी नै हुँ। तर पब्लिक कन्सेप्ट, नेताहरूको कन्सेप्ट, अरूको कन्सेप्ट कस्तो छ भने डक्टरले मात्र बचाइदिने, डक्टर मात्रै महान, मतलब डक्टरले मात्र, डक्टरमा सम्म पुग्नुभन्दा, हस्पिटल पुग्नुभन्दा अगाडि जसले आफ्नो ज्यानको परवाह नराखिकन, आफ्नो फ्यामिलीको परवाह नराखिकन त्यो बेला हामी पछाडि छटपटेको प्यासेन्जरको मात्रै हामी परवाह सोचाइ हुन्छ, हामी अन्धधुन्द इमर्जेन्सी बालेर कुदिरहेको हुन्छ, हामीलाई मान्छे बचाउनु पर्छ भन्ने मात्र हामी त्यो तरिकाले हिँडिरहेको हुन्छ, आफ्नै ज्यानको परवाह नराखिकन लान्छौँ। तर हामीलाई हेर्ने दृष्टिकोण, हामीलाई सोच्ने दृष्टिकोण एकदम गलत छ, कन्सेप्टै गलत छ, सोचाइ गलत छ। मलाई जहाँसम्म लाग्छ बिस्तारै उहाँहरू पनि चेन्ज हुन्छ। उहाँहरूले पनि हामीलाई thank you दिएको पनि धेरै छन्, धन्यवाद दिएर गएको पनि धेरै छन्, हामी तपाईँको कारणले भयो भन्ने पनि धेरै छन्। सबैमा एकनास हुँदैन, यो पक्कै पनि यो पब्लिक कन्सेप्ट पनि चेन्ज हुन्छ भन्ने हामीलाई लाग्छ।
हुन्छ, कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ जसरी अब तपाईँहरूले जुन किसिमको माग सरकार समक्ष राख्नुभयो, अहिलेसम्म सम्बोधन भएको छैन, अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? आन्दोलन कार्यक्रमहरू अहिले रचनात्मक किसिमको आन्दोलन गरिरहनु भएको छ, कसरी अगाडि बढ्छ?
अब यो हाम्रो आन्दोलनको चाहिँ यो स्टेप स्टेप छ हैन। अब पहिला हामीले हाम्रो सोचाइ चाहिँ अब सानो तरिकाले अब मागे राज्य पाइन्छ भन्ने एउटा उखानलाई चाहिँ आधार बनाएर हामीले चाहिँ यो भिजन लिएर आएको हो। अब यसमा चाहिँ हामीले अब योभन्दा दोस्रो चरणको आन्दोलनमा चाहिँ अब अझै पनि हाम्रो दुईटा चरण हाम्रो शान्तिपूर्वक नै छ। अब हामीले सायद कालोपट्टि बाँच्छौँ, हाम्रो दुईटा विकल्प छ। या हामीले चाहिँ अब हाम्रो बालबच्चा सहितको चाहिँ एउटा प्ले कार्ड बनाएर एउटा चाहिँ नारा लिएर चाहिँ रोडमा चाहिँ एक कुनै दिन चाहिँ हामी निस्किन्छौँ, त्यो पनि हाम्रो शान्तिपूर्वक हुन्छ। हामी रोडमा उभिँदैनौँ, हामी सिर्फ मान्छे हिँड्ने ट्यागमा मात्रै हिँड्छौँ, हुँदैन, त्यस्तो हुँदैन।
हिंसा चाहनुहुन्न तपाईँहरू?
अब तर राज्यले चाहिँ हामीलाई चाहेको छ यिनीहरू हिंसामै जाओस्, यिनीहरूलाई चाहिँ अलिकति दमन नै गर्न पर्यो। राज्यको त नीति त्यस्तो छ क्या तपाईँको नेपालमा। यदि नत्र सत्य हो नि, यदि सत्य राज्य हो, सत्य कुराको चाहिँ आवाजको लागि चाहिँ सत्तामा गएको हो भने उहाँहरूले सम्बोधन गरिसक्नुपर्ने कुरा हो यो।
अहिलेसम्म। तैपनि राज्यले जे चाहे पनि हामी चाहिँ सबै नेपाली जनमानसको चाहिँ एउटा मन जितेर नै हामी मागेर नै जाउँ। भोलि हामीलाई त पब्लिक सपोर्ट पनि त हुन्छ नि। यिनीहरूले यसरी आफ्नो समस्या दर्शाउँदा दर्शाउँदै राज्यले चाहिँ नदिनु भन्ने त राज्य निर्णय हो नि त नि। हामीले त्यसरी भावना जित्ने हिसाबले जाने हो। अब होइन, राज्यले यदि हाम्रो यो सुनुवाइ नै गर्दैन भने, राज्यले यो हामीलाई चाहिँ बारम्बार यसरी पेलेको पेलेतिर लान्छ भने त्यसमा त अब तपाईँको चाहिँ लास्ट स्टेप भने त अब यसै पनि ज्यान गएको उसै पनि ज्यान गएको तरिकाले लाग्न पर्ने हुन्छ। भोलि हाम्रो चाहिँ हिंसात्मक आन्दोलन पनि हुनसक्छ। त्यसमा चाहिँ राज्य आफू पनि एकदम सचेत हुन जरुरी छ, किनभने हिंसात्मक बाटो लिँदाखेरि भोलि मोड जे पनि लिन सक्छ देशमा। त्यही भएर त्यो त राज्यले पनि बुझ्नुपर्ने कुरा हो, सोच्नुपर्ने कुरा हो। हामीले अहिले त्यो कुरा भन्यौँ।
पूर्ण तामाङजी, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
म चाहिँ राज्यलाई सकेसम्म शान्तिपूर्ण हिसाबले सभ्यतालाई स्वीकार्नुहोस्, सभ्य र रचनात्मक कुरालाई स्वीकार्नुहोस्, हामीबाट पनि केही सिक्नुहोस्, राजनीतिक दलले सरकारले पनि, जहाँ कि पब्लिकलाई दुःख नदिइकन हामीले गरेका छन्। तर यो पनि भन्न चाहन्छु उहाँलाई, ट्याक्सी चालक बुद्ध सधैँ बुद्ध भएर बनेर बस्न सक्दैन, किनभने हामी त पेसाकर्मी हो, हामी सधैँ मरिराख्न सक्दैन, हामीले पनि कठोर कदमहरू चाल्न बाध्य हुन्छौँ। तर सकेसम्म पब्लिकलाई दुःख दिने, अप्ठ्यारो पार्ने कदम नचलाउँ भन्ने हाम्रो मान्यता हो। तर सधैँ बुद्ध भएर बस्न सक्दैन, उहाँहरूले यही अर्थमा बुझिदिनु होला भन्ने मेरो अनुरोध हो।
यहाँहरू दुवैजनालाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँलाई पनि। पटक पटक यो आवाजविहीनहरूको आवाजलाई उजागर गर्ने जुन काम गर्नुभएको छ पिएनपी मिडियाले, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले जुन धर्म निभाउनु भएको छ पक्कै पनि तपाईँहरू अगाडि बढ्नेछ र पिएनपी मिडियालाई सबैले चाहिँ सब्सक्राइब गरेर हेरिदिन पनि अनुरोध गर्दछु। आवाजविहीनहरूको आवाज उठाउने काम गर्नुहुन्छ उहाँहरूले, मेरो अनुरोध पनि यही छ। सबै चालक मित्रहरू, व्यवसायी मित्रहरूलाई पनि यही अनुरोध गर्दछु।